माङहिम निर्माण समितिले श्रद्धाका साथ फूलमालाले स्वागत गर्दै हुनुहुन्छ। यहाँबाट नवनिर्मित माङहिमतिर किराँत बाजागाजा र पञ्चकन्या सहित बिस्तारै बिस्तारै श्रद्धालु भक्तजनहरूलाई दर्शन दिँदै 1 नम्बर गेटबाट बिछ्याइएको माङलाङ ताकमा चिरिक दायाँ र बायाँ दुवैतर्फबाट पुष्पगुच्छा अर्पण गर्दै सेवा साभाहरूको माझ नवनिर्मित माङहिमतिर आउँदै हुनुहुन्छ। अहिले माङहिमको पश्चिम मूल प्रवेशद्वारमा आएर नवनिर्मित माङहिमको उद्घाटनका लागि रिबन काट्दै हुनुहुन्छ। यति बेला गुरु भित्र प्रवेश भइसक्नु भएको छ। माङहिमभित्र राखिएको दियो, कलश र माङलुम थुममा दीप प्रज्वलन गरी मन्दिरमा सेवा गर्ने तयारी भइरहेको छ। यहाँ वर्तमान गुरु गुरुआमा दक्षिणतिर सेवाका लागि आसन गरिरहनु भएको छ। यहाँ सेवा भइरहेको छ। सेवापछि वर्तमान गुरुबाट तिल, जौ, साम्याङवा, युप्पावाले साङसाङओ, सेसेओ भइसकेको छ। त्यसरी नै वर्तमान धर्मगुरुबाट मूल मुन्धुम जपी नवनिर्मित मन्दिरको सम्पूर्ण उद्घाटन भएको हामी यहाँ देख्न सक्छौँ। मन्दिरको पूर्वतिर निर्माण क्रममा निस्किएको एउटा लामो, फुटाउँदा पनि नफुटेको एउटै ढिक्कामा 8 फिट 9 इन्च लामो ढुङ्गालाई वर्तमान धर्मगुरुले हाङसाम थेबा नामाकरण गर्नुभएको छ।
मन्दिरको होमादि लगाउने ठाउँमा आउनुभई सम्पूर्ण किराँत धर्मावलम्बीहरूबाट भेला भएको अक्षता गुरुबाट चरु पोलिँदैछ। यहाँ श्रद्धालु भक्तजनहरू स्वच्छ तनमनका साथ होमादि लगाउने कार्य भइरहेको छ। अर्कोतिर किराँतीहरूको माङलाङ र नौमती बाजागाजाका साथ होमादि सम्पन्न भइरहेको छ। यहाँबाट पञ्चकन्याका साथ उत्तर पूर्वमा अवस्थित सिंहदेवी थान पुगी दर्शन गर्दै हुनुहुन्छ। वर्तमान गुरु गुरुआमा देवासनमा आइपुग्नु भएको देख्न सकिन्छ।